श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस् र रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज हामीले वृश्चिक राशिको व्यक्तिहरूलाई चारै दिशाबाट समस्याले घेरिनु भएको छ, काम बनेको छैन, रोगले घेरेको छ, ऋणले घेरेको छ, सफलता कहीँबाट देखिँदैन, असफलतै असफलता छ र मेहनत गर्दा सङ्घर्ष गर्दा पनि आफूलाई सफलताको चाबी हात लाग्दैन भने र दुःखै दुःख, ऋणै ऋण या समस्याले घेरेको अवस्थामा तपाईँले माता पिता गुरु आदि विभिन्न ग्रह शान्ति सबै कार्यहरू गरेर थाकिसक्नुभयो र आस मारिसक्नुभयो, बाटो कहीँ देख्दैन भने त्यस्तो अवस्थामा आज आफ्नै घरमा बसी बसी तपाईँले यो वैदिक र अत्यन्त सजिलो वृक्ष एउटा टिप्सलाई अपनाएर भाग्य चम्काउन सक्नुहुन्छ। यो विषयलाई लिएर म उपस्थित भएको छु। भिडियो निकै महत्त्वपूर्ण र निकै शक्तिशाली टिप्सहरू छ। यो भिडियोलाई तपाईँले फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जरहरूमा सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्नुभएको छ भने पनि हाम्रो युट्युब च्यानललाई मैले सब्सक्राइब गर्न अनुरोध गर्दछु। वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तिलाई चारै दिशाबाट अन्धकार मात्रै देख्नु भएको छ, आस मारिसक्नुभयो, काममा सफलता मिलेको छैन भने तपाईँले सक्नुहुन्छ प्रत्येक दिन, सक्नुहुन्न भने हप्तामा, सक्नुहुन्न भने महिनामा या सक्नुहुन्न भने 6 महिनामा भए पनि तन्दुरमा बनाएर चिनी राखेर बनाएको रोटी गरिब अनि दुखीहरूलाई मन्दिरमा लगेर हप्ताको एकचोटि यदि तपाईँले खुवाउनुहुन्छ भने तपाईँको भाग्य चम्कन्छ। कहिल्यै पनि जीवनमा भुलेर पिपलको रुख, किकरको रुख, बहरको रुख, बेलपत्रको रुख, आमालाको रुखमा कहिल्यै लात नलगाउने, खुट्टा नलगाउने र कहिल्यै नकाट्ने। यस्तो गर्नुभयो भने समस्याले तपाईँलाई घेर्छ र पितृ दोष लाग्छ। तन्दुरमा बनेको रोटी आफूले नखाने, विशेष गरेर यदि वृश्चिक राशि हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिले तन्दुरमा बनाएको रोटी कहिल्यै नखाने। कुनै मुफ्तमा कसैले गिफ्टहरू, उपहारहरू दिन्छ भने वृश्चिक राशिका व्यक्तिहरूले जीवनमा भुलेर पनि नलिने। यदि लियो भने तपाईँको असफलता निश्चित रूपमा छ। त्यसकारणले कसैले तपाईँलाई केही चिजहरू, गिफ्टहरू, उपहारहरू यदि मुफ्तमा या गिफ्टको रूपमा तपाईँलाई दिन्छ, भेट गर्छ भने त्यो चिज तपाईँले अस्वीकार गर्नुपर्छ, लिनु हुँदैन, स्वीकार गर्नु हुँदैन। यसै गरी आफ्नो भाउजू या आफ्नो माताको विशेष या आफ्नो घर परिवार, श्रीमान या बाबाको आज्ञाको पालन गर्नुपर्छ। भाइ वा अवहेलनाको कहिल्यै पनि अवहेलना भनेको तपाईँले चोट पुर्याउने कार्यहरू गर्नु हुँदैन। रातो रुमालको हमेसा प्रयोग गर्नुपर्छ, रातो कपडाको प्रयोग गर्नुपर्छ। विशेष गरेर एउटा रातो रुमाल मात्र भए पनि वृश्चिक राशिका व्यक्तिहरूले प्रयोग गर्नुपर्दछ। र यसै गरी मृग या हिरण पाल्नुपर्छ वृश्चिक राशिका व्यक्तिहरूका लागि, पाल्दा शुभ फलको प्राप्ति हुने विशेष रूपमा शास्त्रमा बताइएको छ। दुध उम्लेर जान नपाओस् र जल्न नपाओस् कुनै खाना या दुध कहिल्यै पनि यदि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने दुध उम्लेर गयो भने वृश्चिक राशिका लागि अशुभ मानिन्छ र कुनै चिजहरू जल्यो भने पनि त्यो अशुभ मानिन्छ। यी कुराहरूमा अत्याधिक ध्यान दिनुपर्छ। दुईटा कुरामा अलग अलग ठाउँमा माटोको भाँडोमा मह र सिन्दुर राखेर तपाईँले स्थापित या थापना गरिदिनुपर्छ, जसका कारणले तपाईँको लागि सफलताको ढोका खोलिन्छ। प्रातःकाल बिहान उठेर महको सेवन वृश्चिक राशिका व्यक्तिहरूले गर्नुपर्दछ र हनुमानजीलाई हप्ताको एकचोटि सिन्दुर र रातो चोला चुनरी हनुमानजीलाई चढाएर हनुमान चालिसाको पाठ या हनुमान मन्त्र वृश्चिक राशिका व्यक्तिहरूले गर्नुपर्छ। मह, सिन्दुर, मसुरको दाल थोरै थोरै नदीमा लगेर प्रभावित गर्नुपर्छ। वृश्चिक राशिका व्यक्तिले ठुलाको सेवा गर्नुपर्छ। मृगछालामा रात्रि शयन गर्नुपर्छ, मृगछालामाथि राति सुत्नुपर्छ। यसै गरी घरमा रातो रङको प्रयोग अवश्य गर्नुपर्छ। जति पनि वृश्चिक राशिका व्यक्ति हुनुहुन्छ कालो चिजबाट पर रहनुपर्छ। कालो चिज तपाईँको अशुभ रहन्छ र यसै कारणले घरमा जति तति रातो चिजको प्रयोग गर्यो भने शुभ फलको प्राप्ति वृश्चिक राशिलाई हुने गर्दछ। र यसै गरी तपाईले अर्को कुरामा के छ भन्दाखेरि शुद्ध चाँदीको भाँडामा तपाईले भोजन गर्नुपर्छ र तपाईले बेली, चना या चिनी लिएर तपाईले कमिलालाई खान दिएमा राहु, केतु, शनि, पितृदोष अनेक प्रकारका समस्याबाट तपाईलाई मुक्ति मिल्छ। यसै गरी लाल गुलाब दरियाहरू तपाईले नदीमा प्रभावित गर्नुपर्छ। धर्मस्थानमा गएर बुन्दी वा लड्डुको प्रसाद तपाईले चढाउनुपर्छ। दुखी गरिबहरूको सेवा गर्नुपर्छ। यसो गर्दा तपाईका जीवनमा जति पनि समस्या, बाधाहरू, अवरोधहरू छन् यी हटेर तपाईको भाग्य जाग्दछ। राधे श्याम, हर हर महादेव।